नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। नेपाल र चीन बीच इन्धन व्यापार रेलमार्ग विस्तार सहित 15 बुँदे सहमति। रेलवे विस्तारको सम्भाव्यता अध्ययनमा चीनले आर्थिक र प्राविधिक सहयोग गर्ने संयुक्त वक्तव्यमा उल्लेख। नेपालमा रेल सेवा विस्तारमा चीनले सघाउने, चीनको आर्थिक र प्राविधिक सहयोगमा रसुवागढी काठमाडौँ र काठमाडौँ पोखरा लुम्बिनी जोड्ने योजना, नेपालको आफ्नै रेल सेवा भने सुस्त। तराईका जिल्लाहरूमा आज हर्षोल्लासका साथ होली खेलिँदै रंग र अबीरसँगै जोगिरा गीतमा रमाए तराईवासी। र विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नामिबिया विरुद्ध खेलिने खेलका लागि नेपाली टोली बन्द प्रशिक्षणमा, पहिलो चरणमा छानिएका 25 जना खेलाडी अभ्यासमा व्यस्त।
नेपाल र चीन बीच इन्धन व्यापार रेलमार्ग विस्तार सहित 15 बुँदे सहमतिमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका अवसरमा पारवाहन र स्वतन्त्र व्यापार लगायतका 10 बुँदे सम्झौता भएको पर्सिपल्ट आज दुई देशबीच 15 बुँदे सहमति भई संयुक्त वक्तव्य जारी गरिएको हो। संयुक्त वक्तव्यमा रेलवे सेवा विस्तारको सम्भाव्यता अध्ययन गर्ने र इन्धन व्यापार अघि बढाउने उल्लेख छ। त्यसैगरी इन्धन व्यापारका लागि सम्बद्ध कम्पनीहरूबीच छलफल अघि बढाउन दुवै देश सहमत भएका छन्, जसमा मूल्य, कर, ढुवानी, गुणस्तर नियन्त्रण एवं भन्सारबारे निर्णयमा पुग्ने उल्लेख छ। नेपालमा इन्धन भण्डारण स्थल निर्माणका लागि समेत दुवै पक्ष तयार भएका छन्। प्रस्तावित रसुवागढी काठमाडौँ र काठमाडौँ पोखरा लुम्बिनीसम्म रेलवे सेवा सञ्चालनका लागि चीनले आर्थिक र प्राविधिक सहयोग गर्ने संयुक्त वक्तव्यमा उल्लेख गरिएको छ। पूर्व अर्थ तथा परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएका सम्झौता सकारात्मक भएको बताउनु भएको छ। कार्यक्रम टफ टकमा कुरा गर्दै लोहनीले राजनीतिक रूपमा नेपाललाई हेर्ने भारतको उपनिवेशवादी मानसिकता परिवर्तन नभएपछि चीनसँग पारवाहन लगायत महत्वपूर्ण सम्झौता भएको टिप्पणी गर्नुभयो।
नेपाल भने हामीले भने अनुसार गर्नुपर्छ, सेक्युरिटीमा पनि हामीले भने अनुसार गर्नुपर्छ, नदी नाला पनि हामीले भने अनुसार गर्नुपर्छ। कोशी र गण्डक उदाहरणै छन्। यो कहाँहरू ठुल्ठुलो गर्ने, हामीले जे भने त्यही कुरा गरेर बस्छ, आफ्नो ठाउँमा बस्छ हैसियतमा भन्ने जुन एउटा संरचना थियो नि, त्यो संरचनामा नेपालमा निरन्तर प्रतिरोध भएको छ। नेपालका सरकारले गरेका छन्, तपाईँको टाइम टाइममै गरेका छन् है। त्यो निरन्तर त्यो प्रतिरोधको कारणले गर्दाखेरि त्यो यहाँ सरकार गिर्ने पनि गिरेको छ, फेरि भत्काउने काम पनि भएको छ हगि। त्यसकारण अब यो ओलीले त्यहाँ आइसकेपछि कस्तो, ओलीजी यहाँ आइसकेपछि अब कस्तो खालको यहाँको राजनीतिमा के खालको रियाक्सन आउँछ हाम्रा मित्रहरूको, दक्षिणी मित्रहरूको, भारतीय मित्रहरूको, त्यो पनि हेर्नु नै छ।
उहाँले चीनसँग भएका सम्झौता व्यवहारमा कार्यान्वयन हुन सक्ने पनि बताउनुभयो, तर त्यसका लागि दुवै देशको इच्छा शक्ति आवश्यक रहेको पूर्व मन्त्री लोहनेको भनाइ थियो। कार्यक्रम टकटक अहिले राति 9:30 बजे कान्तिपुर टेलिभिजनमा हेर्न सक्नुहुनेछ। तराईका जिल्लाहरूमा आज हर्षोल्लासपूर्वक होली मनाइएको छ। मध्य तराईका जिल्लासँगै सुनसरी, मोरङ लगायत पूर्वी तराईका जिल्लाहरूमा पनि रंगहरूको उल्लासमा सबैजना रमाएका छन्। हिजो पहाडी समुदायले र आज तराईमा होली पर्व मनाइने चलन भए पनि मिश्रित बसोबास रहेका ठाउँहरूमा हिजो जस्तै आज पनि उत्तिकै उत्साहका साथ होली खेलियो। तराईका बजार क्षेत्र, चोक तथा बस्तीमा रंग र अबीर खेल्दै परम्परागत मौलिक बाजाका साथ जोगिरा गीत गाएर रमाइलो गरियो। होली पर्वको रौनकले मिथिला क्षेत्रमा उल्लास छाएको छ। होलीका अवसरमा गाइने जोगिरा गीतको रन्कोले होलीको रंगलाई थप गाढा बनाइदिएको छ।
मिथिलामा आजभोलि यस्ता गीतले होली पर्वको माहौलमा निकै उत्साह थपेको छ। मिथिलाको कला संस्कृति संरक्षणका क्षेत्रमा काम गर्ने संघ संस्थाहरूले फागु पर्वका अवसरमा विभिन्न कार्यक्रम आयोजना गर्दै आएका छन्। फागु पूर्णिमाको अवसरमा मिथिला नाट्यकला परिषदले डम्फा प्रतियोगिता र महामूर्ख सम्मेलन गर्दै आएको छ।
डम्फा प्रतियोगितामा धनुषा, महोत्तरी, सर्लाही, सिरहा र सप्तरीका जोगिरा गाउनेहरूलाई एकै थलोमा भेला गराई प्रतिस्पर्धा गराइन्छ। मिथिलामा वसन्तको आगमनसँगै रंग र अबीरको फोहोराबाट ऋतुराजको स्वागत गर्ने चलन छ। तर युवाहरूमा देखिएको तडक भडकका कारण पछिल्ला वर्षहरूमा आधुनिक र अश्लील गीत संगीतले होली पर्वमा स्थान पाउन थालेको छ। मिथिलाका ग्रामीण भेगका बासिन्दाले भने अझैसम्म होलीको परम्परालाई जीवन्त नै राखेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अमरकान्त ठाकुर, जनकपुर धाम।
आपसी भाइचारा, एकता र सद्भावको पर्व होलीको रौनकले वीरगञ्ज पनि उल्लासमय बन्यो। होली मनाउने क्रममा परिवारका सदस्यहरूले एकअर्कालाई अबिर र रंग लगाउँदै शुभकामना साटासाट गरे भने युवाहरूले नाचगान गरे।
होली खास गरेर रंगको उत्सव जुन अहिले तराईमा धुमधामका साथ मनाइँदैछ। तराई अहिले रंगमा डुबेको छ। सद्भाव, भाइचारा र एकताको रंगमा एकअर्कालाई रंगाउने र हिजोका टुसहरूलाई आजका दिनमा मेट्दै एउटा जीवन बाँच्ने जुन एउटा परम्परा रहिआएको छ तराईमा, त्यही परम्परालाई निरन्तरता दिन हरेक वर्ष होली मनाइन्छ। खास गरेर तराईमा दुईटा रंग विशेषतः हेर्छौँ। एउटा घरभित्रको रंग, जहाँ घर परिवारका सम्पूर्ण सदस्यहरू जम्मा भएर शुभकामना साटासाट गर्छन्, एक अर्कालाई अबिर रंग लगाउँछन्, आशीर्वाद लिन्छन् भने दोस्रो रंग हामी बजारमा हेर्छौँ। घरमा सभ्य र सुसंस्कृत तरिकाले होली मनाउने युवाहरू जब बाहिर निस्किन्छन् उनीहरूको रंग बदलिन्छ।
साथीभाइहरूसँग आफ्नो जुन पनि पुरानो जति पनि जे गलत केही पनि भएको छ भने त्यसलाई चाहिँ हामी आफ्नो एउटा श्रद्धाको हिसाबले खेल्दैछौँ।
5 महिनाको जुन बन्दी गरे, त्यसमा जुन हाम्रो पहाड र मधेसको फाटो पारे, त्यसलाई पनि बिर्सेर यहाँको हामी जति पनि पहाडी मधेसी समुदाय छ त्यसलाई हामी मित्रतापूर्ण एउटा घराइसीपूर्ण हिसाबले सब हेरिरहेको छु।
यसलाई सभ्य र सुसंस्कृत तरिकाले मनाउन सके होलीको वास्तविक रूप र यसले दिन सक्ने जुन एउटा सन्देश हो त्यो दिन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
होली पर्वको अवसरमा आज हामीले पर्सा, चितवन, झापा र रूपन्देहीका बासिन्दालाई होलीको अवसरमा के कामना गर्नुहुन्छ भनेर सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जुन हिसाबले सबैजना एकअर्कासित रमाइलो गरेर खेलेका छौँ, त्यसले एउटा चाहिँ भाइचारा र एकअर्काप्रति चाहिँ एउटा चाहिँ राम्रो सद्भाव राख्ने चाहिँ वातावरण बनाइदिएको छ।
यसले चाहिँ सामाजिक सद्भाव कायम गर्ने र सबैमा भाइचारा राम्रो बनाउने।
हिमाल पहाड तराई जति छन् हाम्रो सबै चाहिँ मिलेर हामी खेलिरहेछौँ। यहाँ कुनै किसिमको भेदभाव छैन।
होली पर्वले चाहिँ सबैमा एक आपसमा भाइचाराको सन्देश दिन सफल होस्, जस्तै रङहरू जस्तै खुसीहरू साट्न सफल हौँ।
साथीभाइसँग घुलमिल भएर हामी सधैँ नै यसरी नै प्रत्येक वर्षको होलीमा रमाउन पाऊँ।
राम्रोसँग होली खेल्न सकेको अवस्थामा समाजमा सद्भाव फैलाउने सकारात्मक सन्देश दिने काम गर्छ।
सबैले मिलेर राम्रोसँग खेलौँ।
नसारहित बिनाको होली हामी चाहन्छौँ।
यो होली भन्ने चाड खाएर मातेर लडेर त्यसरी मनाउने चाड होइन।
सत्यले जहिले पनि जितिरहोस्, यसरी नै रमाइलो गरिराख्न पाऊँ।
सबैले रङ राम्ररी खेलौँ, अरूलाई असर नपर्ने गरी।
एकचोटि आउने चाड एकदमै रमाइलो गर्नुपर्छ।
शुद्ध रातो टीका मात्रै प्रयोग गर्ने र चाहिँ भाइचाराको नाताले होसे महसे हात मिलाउने,
हल्का खालको अबिर लगाएर अनि हाँसेर हामीले मन चाहिँ अबिर लगाएर रमाइलो भयो भने भित्रैबाट आफ्नै रमाइलो गरेर मनाउनु पर्छ।
हामी सत्मार्गमा हिँडौँ, प्रेम भाव समय विकास गरौँ, भ्रातृत्व भावको विकास गरौँ, यसले नै मुलुकलाई चाहिँ हित गर्छ।
समाचारमा पुनः स्वागत छ। नेपाल भ्रमणमा रहनुभएका बेलायती राजकुमार ह्यारी आफ्नो भ्रमण लम्बाएर अझै 6 दिन नेपाल बस्ने हुनुभएको छ। बेलायती दूतावासले आज साँझ।
गरेको रात्रिभोजमा ह्यारीले थप 6 दिन अनौपचारिक रूपमा नेपालमा बस्ने योजना सुनाउनु भएको हो। उहाँले नेपालका दुर्गम क्षेत्रका विद्यालयमा जाने चाहना पनि व्यक्त गर्नुभएको छ।
Can see that Nepal, you really have to come and visit. You have to come and see the World Heritage Sites like Patan Durbar Square and be inspired by Nepal's history. You have to come to see beautiful wilderness like Bardia National Park. The work there is an example to the rest of the world of how the conservation battle can be won. I'm not leaving just yet. I'll be spending the next 6 days in a remote village with a charity called Team Rubicon. The team I'm joining will be working with the community to rebuild a school damaged in the earthquake.
उहाँले नेपाल एकपटक घुम्नै पर्ने ठाउँ भएको भन्दै यो सन्देश विश्वभर पुर्याउने पनि बताउनु भएको छ। भूकम्पबाट निकै क्षति पुगे पनि नेपाली आफ्नो काम र कर्तव्यमा लागेको र खुसी पाएको टिप्पणी समेत उहाँले गर्नुभएको छ। यसअघि आज बिहान भएको किशोरी सम्मेलनमा राजकुमार ह्यारीले बालिका विवाह अज्ञानता, अशिक्षा र गरिबीका कारण भइरहेकाले यसको अन्त्य गर्न जोड दिनुभएको थियो। 12 वर्षमा हुने बाघभैरव नाच बुधबार काठमाडौँको हनुमान ढोका परिसरमा प्रदर्शन गरियो। धार्मिक तथा ऐतिहासिक महत्वको नाच संरक्षणका लागि देवगढमा संलग्न माले गुठीले 2 लाख रुपियाँ ऋण लिएर प्रदर्शन गरेको हो।
12 वर्षमा हुने बाघभैरव नाच परम्परागत बाजाका तालमा नाचिन्छ। तान्त्रिक बाघभैरव नाचमा भैरव, बाराही, काली, कुमारी, ब्रह्माणी लगायत 11 देवगण र 6 गुरुसहित करिब 100 जना प्रत्यक्ष रूपमा संलग्न हुन्छ। पौराणिक कथा अनुसार जनतालाई दुःख दिने दैत्यलाई कालीले वध गरेको खुसियालीमा 12 वर्षमा बाघभैरव नाच देखाइने गरिएको हो। संस्कृति लोप हुन नदिन माली गुठीले ऋण लिएरै यसपटक नाच देखाइएको हो।
यो संस्कृति चलाउँदै जानुहोस् भन्ने आशाले हामी यहाँ नचाइरहेका छौँ। यो नाच हामीले एकजना दाजुसँग सापत्ति लिएर एकपल्ट नचाउँदाखेरि लगभग 2 लाख जस्तो खर्च हाराहारीमा खर्च हुन आउँछ।
किर्तिपुरको तान्त्रिक नाच काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा देखाउने चलन छ। 12 वर्षमा यो नाच देखाएमा देश र जनतालाई सुख समृद्धि प्राप्त हुने जनविश्वास रहेको छ।
देउताको जहाँ पाइला पर्छ त्यो ठाउँमा कुनै पनि अनिष्ट हुँदैन भन्ने चाहिँ जनविश्वासै रहिआएको छ।
ऐतिहासिक बाघभैरव नाच लोप हुन नदिन सरकारी निकायले ध्यान दिन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
आज विश्व मौसम दिवस। अन्य क्षेत्रसँग जस्तै पर्यटन क्षेत्रसँग पनि यसको प्रत्यक्ष सम्बन्ध रहन्छ। नेपालले पर्यटन क्षेत्रलाई निकै महत्वका साथ लिएका कारण पर्यटकलाई मौसमबारे भरपर्दो सूचना समयमा उपलब्ध गराउनु पर्ने चुनौती रहेको छ। अझ पछिल्ला वर्षमा मौसम परिवर्तनले पर्यटन क्षेत्रलाई पुर्याएको प्रभावसँगै नेपाल आउने पर्यटकलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याएर फर्काउने व्यवस्थापकीय चुनौती पनि बढेको छ। आउँदो एक महिनाभित्र सरकारले निजी क्षेत्रसँगको साझेदारीमा पर्यटकलाई मौसमबारे सूचना उपलब्ध गराउने प्रणाली लागू गर्ने भएको छ। जल तथा मौसम विज्ञान विभागसँगको सहकार्यमा पर्यटन विभागले अन्य दुई निजी क्षेत्रका संस्थाहरूसँग समन्वय गरी नेपाल आएर विभिन्न पदयात्रामा जाने र हिमाल आरोहणमा जाने पर्यटकलाई मौसम सम्बद्ध विश्वसनीय सूचना दिनेछ। यसका लागि आवश्यक उपकरणको खरिद भइसकेको र त्यसलाई जडान गरी यसै सिजन अर्थात् एक महिनाभित्र त्यसको सञ्चालन गर्ने पर्यटन विभागको भनाइ छ।
फोरकास्ट गर्ने चाहिँ जुन मेकानिजम संयन्त्र स्थापित गर्ने क्रम अगाडि बढेको छ। यो स्प्रिङ सिजनमै हुन्छ। यो स्प्रिङ सिजनभित्रै अथवा अब दिन तोकेर भन्दाखेरि एक महिनाभित्र यो चाहिँ सेन्टर स्थापना भइसके पछाडि यो सेन्टरले एसएमएस मार्फत प्रत्येक दिनको सकेसम्म 2 दिन अगाडिको नै मौसमहरूलाई चाहिँ त्यसलाई फोरकास्ट गर्ने र जानकारी दिने। त्यो सन्दर्भमा एउटा युनिट हाम्रो यहाँ पर्वतारोहण शाखामा पनि रहन्छ। त्यो पर्वतारोहण शाखाको युनिटले पनि जानकारी पाउँछ र त्यसले पनि आफूले दिनुपर्ने कुराहरू इन्फर्मेसन दिइरहेको हुन्छ।
मुगुको पर्यटकीय गन्तव्य रारातालको पानी लामो खडेरीका कारण 1.5 मिटर घटेको छ। गत असारदेखि पानी नपर्दा रारातालमा मिसिने करिब 62वटा पानीका ससाना मूल सुकेपछि तालमा पानीको सतह घटेको हो। खडेरीले जमिन तातिएपछि तालको वरिपरिको मूलका साथै तालभित्रको मुहान समेत सुकेको स्थानीयहरू बताउँछन्। रारामा पानी घटेपछि रारा राष्ट्रिय निकुञ्जका कर्मचारी र स्थानीयहरू चिन्तामा परेका छन्।
1.5 मिटर जति सुकेको 32 सालदेखि रारा राष्ट्रिय निकुञ्ज स्थापना भएकादेखि सबैभन्दा ताल घटेको भनेको यो वर्ष हो। यो वर्ष मुर्माका बुढापाकाको भनाइअनुसार सबैभन्दा बढी घटेको चाहिँ ताल यो वर्ष हो। अनि आउने मुहानहरू सुकेका छन्।
यो ताल त अहिलेको खराइले गर्दाखेरि ताल सुकिया हो। यसको मोहनै त तल आफ्नाको मूल, यसको त मूल त तल आफ्नो छ, आफ्नाको मूल सुकेको हो खराइले गर्दाखेरि। म यो जीवनभरि अब यहीँ म यहीँ हुर्किएको हो, म यहीँ जन्मेको बासिन्दा, बुढो म अहिले 75 वर्षको भएँ। कहिले नसुक्यो, अहिले सुक्यो।
रारातालको पानीको निकास भएर बग्ने खत्याड खोला सुकेपछि 7 गाविसका बासिन्दालाई सिंचाई गर्न र सातु सामाल पिस्ने खट्ट चलाउन समस्या भएको छ। समुद्र सतहदेखि करिब 2900 मिटरको उचाइमा रहेको रारातालका साथै मुगु र डोल्फुबाट बगेर आउने कर्णालीको पानी पनि 2/3 घटेको छ। नेपाली गाँजा र चरेस विश्व बजारमा प्रिय भए पनि नेपालमा भने औषधिजन्य लागू औषधले युवा पुस्तालाई गाँचेको छ। भारतमा सजिलै पाइने औषधिजन्य लागू औषध खुला सीमा र कमजोर सुरक्षाको फाइदा उठाउँदै तस्करले नेपाल भित्र्याउने गरेका छन्। बेला बखत प्रहरीले त्यस्ता लागू औषध बरामद गरे पनि मुहानमै हस्तक्षेप नगर्दासम्म औषधिजन्य लागू औषधको तस्करी रोकिनेवाला छैन।
बिरामी लठ्याउन प्रयोग हुने डाइजोपाम, ब्रुफिनर्फिन र फेनार्गन जस्ता औषधि चिकित्सकको सिफारिस बिना प्रयोग गर्न पाइँदैन। तर यी औषधिलाई लागू औषधका रूपमा प्रयोग गर्नेहरू नेपालमा बढ्न थालेका छन्। भारतमा यी औषधि नेपालमा जस्तो प्रतिबन्धित छैन। त्यसैले खुल्ला सीमा र कमजोर सुरक्षा जाँचको फाइदा उठाउँदै तस्करले भारतबाट ठूलो मात्रामा यस्ता प्रतिबन्धित लागू औषध नेपाल भित्र्याउने गरेका छन्। हिरोइन, कोकिन महँगो हुने तथा चरेस र गाँजाले कम नशा दिने भएकाले नेपाली युवाले औषधिजन्य लागू औषध प्रयोग गर्छन्। सस्तो र सजिलै पाइने भएकाले धेरै नेपाली युवा यस्ता लागू औषधतिर लोभिएका हुन्।
यो बुप्रेनर्फिन, डाइजापाम यिनीहरूको जो कम्पोजिसन बनाएर इन्जेक्ट गर्छ त्यो चाहिँ सबभन्दा सर्वसुलभ र अहिले सबैभन्दा बढी प्रयोग त्यो भइरहेछ।
पछिल्लो 5 वर्षमा लागू औषध नियन्त्रण ब्युरोले मात्रै 2,05,000 थान प्रतिबन्धित औषधिजन्य लागू औषध बरामद गरेको छ। लागू औषध तस्करीको आरोपमा 763 जना पक्राउ परेका छन्। तर नाकामा कडाई र भारतमा पनि यी औषधिमा प्रतिबन्ध नलागेसम्म यस्ता लागू औषध नियन्त्रण गर्न गाह्रो छ।
जनशक्ति पनि बढाउनु पर्यो, यसका सेटेलाइट युनिटहरू पनि थप्नु पर्यो। 20वटै मधेसका सबै जिल्लाहरूमा यसका युनिटहरू हुनुपर्छ। त्यसपछि यसमा विशेष किसिमको प्राथमिकता दिनु जरुरी ठान्दछु मैले। जुन प्रायोरिटीका साथ अहिले हेर्नु पर्थ्यो हामीले त्यसरी हेर्न सकेका अवस्था पनि छैन।
2069 सालमा गृह मन्त्रालय र तथ्याङ्क विभागले गरेको सर्वेले नेपालमा 91,500 दुर्व्यसनी रहेको देखाउँछ। तीमध्ये 20 वर्ष मुनिका दुर्व्यसनीको संख्या 21% छ। झण्डै 70% दुर्व्यसनी 20 देखि 34 वर्षका युवा छन्। लागू औषध नियन्त्रण गर्न 2063 सालमा राष्ट्रिय नीति बनेको छ। नीति अनुसार काम नहुँदा पनि लागू औषधको कारोबार र दुर्व्यसनी न्यूनीकरणमा समस्या आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सरल गुरुङ, काठमाडौँ।
एकीकृत माओवादीका निलम्बित सांसद लार्का लामा 30 लाख रूपैयाँ धरौटी बुझाएर रिहा भएका छन्। हात हतियार तथा खरखजाना मुद्दामा 2 दिन अघि धरौटीमा रिहा भए लगत्तै लामा समातिनु भएको थियो। वैदेशिक रोजगार विभागले मागेको 30 लाख धरौटी बुझाएर लामा आज रिहा हुनुभयो। तत्काल प्राप्त प्रमाणका आधारमा ठगीमा लार्क्यालको संलग्नता नदेखिएको भन्दै विभागले धरौटीमा रिहा गरेको हो।
लार्के लामालाई लगाएको आरोपको सबुत प्रमाण स्पष्ट रूपमा खास फेला परेको छैन, फेला परेको अवस्था देखिँदैन केही पनि। र उजुरीको आधारमा एउटा ठाडो उजुरीका भरमा कुनै पनि व्यक्तिलाई कारबाही गरिहाल्ने भन्ने चाहिँ नि कानुनी राज्यमा गाह्रो कुरा हो।
धरौटीमा रिहा भएपछि लामाले आफूलाई फसाइएको दावी गर्नुभयो।
माथि अन्याय भएको छ। विदेशी रोजगार विभागले मेरो कुरा सुनेको छैन। कुनै प्रमाणित बिना मलाई 30-30 लाख धरोटी लिएको छ। म जुन ठाउँमा जानुपर्छ म न्यायको निम्ति म जानेछु। विस्तृत कुरा पत्रकार सम्मेलन वा कुनै मिडियाको इन्टरभ्यू मार्फत छिटोभन्दा छिटो म भन्नेछु। धन्यवाद।
हतियारको विषयमा अलिकति
गोली राखेको छैन, गोली राखेको छैन।
म्यानपावर व्यवसायी केशव बहादुर गुरुङले 70 सालमा लार्का लामा सहित 4 जना विरूद्ध विभागमा उजुरी दिएका थिए। लार्काल सहित सिन्धुपाल्चोकका खिना लामा, छिरिङ डोल्मा र फुर्वा लामाले मकाउमा 510 जना कामदार पठाउने कोटा दिने भन्दै 2 करोड़ 19 लाख रुपैयाँ लिई ठगी गरेको उजुरी परेको थियो। उजुरी दिने गुरुङ पनि वैदेशिक रोजगार ठगी मुद्दामा जेलमा छन्। खिना र केशव बहादुर बीच 11,98,000 हङकङ डलर र 33 लाख नेपाली रुपैयाँ लेनदेन भएको कागज भए पनि लार्कालसँगको लेनदेनको प्रमाण विभागले जुटाउन सकेन। बेला भएको छ अर्थ र विकास समाचारको। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका क्रममा नेपालमा रेल सेवा विस्तारका लागि सघाउन चीन तयार भएको छ। आज जारी संयुक्त वक्तव्यमा रसुवागढी काठमाडौँ र काठमाडौँ पोखरा लुम्बिनी 3 शहर जोड्ने गरी करिब 500 किलोमिटर रेल सेवा सञ्चालनका लागि चीनले आर्थिक र प्राविधिक सहयोग गर्ने उल्लेख छ। तर नेपालमा रेल आएको 90 वर्ष पुग्न लाग्दा पनि नेपालको आफ्नै रेल सेवा भने छैन। निर्माणाधीन आयोजनाको काम पनि निकै सुस्त छ। 6 वर्ष अघि नै सम्भाव्यता अध्ययन भई अघि बढेको पूर्व पश्चिम रेलमार्गको 3वटा खण्डको विस्तृत परियोजना बन्ने क्रममा छ। तर यो रेलमार्गमा चितवन राष्ट्र निकुञ्ज पर्ने भएकाले अल्टरनेटिभ बाटोको अध्ययन भइरहेको छ। यस्तै बुटवल भैरवा खण्डमा स्थानीय दबावले काम अघि बढाउन मुस्किल भएको रेल विभागको भनाइ छ।
सिमरा तमसेरेको EIA SIA को अलिकति बाँकी छ। अब बर्दिवासबाट सिमरासम्म र वीरगञ्ज जोड्ने जुन छ त्यसको DPR को चाहिँ EIA पनि कम्प्लिट भइसकेको छ। तर जुन अहिले जुन यो रुट चाहिँ हामी चितवन नेसनल पार्कबाट जाने रुटको लागि एउटा अल्टरनेट रुटको हिसाबमा हामीले अहिले सम्भाव्यता अध्ययन भइरहेको छ। त्यो चाहिँ अहिले जुन कार्य प्रारम्भिक रूपमा मात्रै छ, अहिले इन्सेप्सन रिपोर्ट मात्रै आएको छ, अरू डिटेल चाहिँ अब भइरहेको छ।
यता भारतसँगको क्रस बोर्डर रेलमार्ग अन्तर्गत पहिलो चरणमा जनकपुर बिजलपुरा बर्दिवासको ट्र्याक बनाउने काम यसै वर्ष सक्ने भनिए पनि 80% मात्र काम भएको छ। यस्तै जोगबनी विराटनगरको काम पनि बन्द र हडतालले ओझेलमा पर्यो। सीमासम्म भारतले रेलको लिक निर्माण गर्ने भए पनि नेपालतर्फ बिजलपुरादेखि बर्दिवास रेल ल्याउन जग्गा प्राप्तिको काम सुस्त छ।
धेरै काम 80% जति भइसकेको छ। खालि जुन एक्सटेन्सन काम जुन अब त्यो पुरानो रेलवे चाहिँ बिजलपुरासम्म थियो, तर त्यही अपग्रेड गरेर फेरि यो बर्दिवाससम्म एक्सटेन्ड गर्ने जुन कार्य छ त्यो 17 किलोमिटर जतिको त्यो अलि सुस्त भइरहेको छ। त्यो पनि अब हामीले मुआवजाको लागि अब नापी अड्डा गएर त्यसमा चाहिँ भेरिफिकेसन कार्य भइरहेको छ।
रेलमार्गलाई राष्ट्रिय गौरव भन्दै उच्च प्राथमिकतामा राखिए पनि अन्तर मन्त्रालय समन्वयको अभाव छ। बन्द हडताल र निर्माण सामग्रीको अभावले पनि रेलमार्गको पूर्वाधारमा ढिलाइ भएको विभागको भनाइ छ। उता चीन सरकारसँग सहयोग प्रस्ताव गरिएको रसुवागढी काठमाडौँ रेलमार्ग भने प्रारम्भिक चरणमा छ। काठमाडौँ पोखरा रेल सेवाका लागि चिनिया कम्पनी क्याप्सीले प्रारम्भिक अध्ययन गरे पनि त्यसको प्रतिवेदन आएको छैन। लुम्बिनी जोड्ने मार्ग पनि प्रारम्भिक चरणमा नै भएको रेल विभागले बताएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मेलम्ची आयोजना किन अझै पूरा नभएको होला? ए सरकारी ढिला सुस्तीले, बी राजनीतिकरण भएर र सी समन्वयको अभावले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी ढिला सुस्तीलेमा 3%, बी राजनीतिकरण भएरमा 93% र सी समन्वयको अभावलेमा 4% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपालभित्रै रेलमा गुड्ने सपना पूरा गर्न के गर्नु पर्ला? ए आन्तरिक लगानी बढाउने, बी बाह्य प्रविधि र लगानी भित्र्याउने र सी भाषणमा सीमित नराख्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। हावाहुरीले आज रसुवा र गोर्खाको जनजीवन प्रभावित भएको छ। हावाहुरीले अस्थायी टहराको पाल र जस्ता उडाउँदा भूकम्प पीड़ितहरू समस्यामा परेका छन्। हुरीले रसुवा सदरमुकाम धुन्चे, थुमन, स्याफ्रु, गतलाङमा, गोलजुङ र चिलिमेमा गरी 80वटा अस्थायी टहरा उडाइदिएको छ। त्यसैगरी थुमन र धुन्चेमा विद्युतको पोल भाँचिएपछि विद्युत सेवा अवरुद्ध छ। धुन्चेका पसलहरू आज दिनभर बन्द गरिएका थिए। हावाहुरीले जिल्ला खानेपानी तथा सरसफाई र जिल्ला कारागार शाखाको कार्यालयको जस्तापाता पनि उडाइदिएको छ। त्यस्तै कृषि विकास कार्यालयको आवास गृहको छाना पनि उडाइदिएको छ। हावाहुरीले गोर्खाको केरौजा, काँसीगाउँ, उहिया र मानवुका अस्थायी टहराहरू उडाएको छ। हावाहुरीले रूखहरू समेत ढालेको छ। विद्यालय र स्वास्थ्य चौकीको भवनमा पनि हावाहुरीले क्षति पुर्याएको छ। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको आत्मकथाको तेस्रो भाग आज सार्वजनिक भएको छ। सिंहको आत्मकथामा आधारित मेरा कथाका पानाहरू नामक पुस्तकको पहिलो र दोस्रो भागको अंग्रेजी संस्करण पनि आजै सार्वजनिक गरिएको छ। पत्रकार माथवर सिंह बस्नेतद्वारा सम्पादित पुस्तक नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आज सार्वजनिक गर्नुभएको हो। प्रजातन्त्र प्राप्तिको लडाईँमा जीवनभर संघर्ष गरेका राजनेता सिंहले प्रधानमन्त्री बन्न गरिएको प्रस्ताव अस्वीकार गर्नुभएको थियो।
यस वर्षको महामूर्खको उपाधि समाजसेवी पवन सिंगारियालाई प्रदान गरिएको छ। मिथिला नाट्यकला परिषदले जनकपुर धाममा आयोजना गरेको सम्मेलनमा सिंगारियालाई महामूर्खको उपाधि प्रदान गरिएको हो। महामन्त्री रामचन्द्र झाले समाजसेवी सिंगारियालाई आलु र तरुलको माला लगाई यस वर्षको महामूर्खको उपाधि प्रदान गर्नुभएको थियो। महामूर्ख सम्मेलनमा जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष शिवशंकर शाह हिरालाई पटमूर्ख, विद्यार्थी नेता ज्ञानेन्द्र झा ज्ञानोलाई वैशाखनन्दन, समाजसेवी प्रमोद चौधरीलाई सिलौटानन्द, साहित्यकार पब जय दत्त मणिलाई डोपरशंख, कवि काशीकान्त झालाई हराशंख, तमलोपा नेता परमेश्वर शाहलाई ब्रस्केट, सभासद दिनेश प्रसाद शाहलाई भकलुल, रमानन्द युवा क्लबका पूर्व अध्यक्ष जीवनाथ चौधरीलाई बोतलानन्द र नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष रमेश शाहलाई गजधरको उपाधिबाट सम्मानित गरिएको छ। कार्यक्रममा कविहरूले नेता, सभासद, प्रहरी प्रशासकहरूमाथि चोटिला व्यङ्ग्य प्रहार गरेका थिए। मिथिला नाट्यकला परिषदले 1.5 दशकदेखि महामूर्ख सम्मेलनको आयोजना गर्दै आएको छ। अब पालो सामाजिक सञ्जालको।
बुधबार सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, बेलायती राजकुमार ह्यारीको नेपाल भ्रमण र सामाजिक विषयले चर्चा पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर भारतीय विश्लेषक तथा नेपाल मामिलाका जानकार प्राध्यापक एसटी मुनिले ट्वीट गर्नुभएको छ। भारतसँगको सम्बन्धलाई ध्यान दिँदै चीन नेपालको मन जित्ने प्रयास गरिरहेको छ। नेपाल र चीन बीचको सम्झौता काममा भन्दा कुरामा बढी चर्चा रह्यो। राजनीतिक विश्लेषक झलक सुवेदी ट्वीट गर्नुहुन्छ, ओलीको भ्रमण नेपालको विदेश सम्बन्धमा रणनीतिक डिपार्चरको बिन्दु बनेको छ। यो राम्रो लक्षण हो। ओलीलाई बधाई तथा धन्यवाद। यस्तै अनिल परियार फेसबुकमा लेख्नुहुन्छ, नाकाबन्दी त सकियो, घर घरमा ग्यासको पाइप फिट हुने, हावामा बिजुली निकाल्ने कुरा कता पुगे होलान्। एमाले नेता कृष्ण गोपाल श्रेष्ठले भने 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी र 2072 सालमा केपी ओलीको चीन भ्रमण गर्नुभएको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ। यस्तै 5 दिने नेपाल भ्रमणमा रहनुभएका बेलायती राजकुमार ह्यारीका तस्बिरहरू बेलायती क्यासिन्टन प्यालेसले ट्वीट गरेको छ। अनु नेपालले भने मधेसी मोर्चाले होली नमनाउने भनेर गरेको निर्णयप्रति ट्वीट गर्नुभएको छ। मधेसी मोर्चाले चाडपर्वलाई राजनीतिमा र राजनीतिलाई चाडपर्वमा घुसायो, होली बहिष्कार गरेर नराम्रो सन्देश फिजायो। यस्तै पत्रकार नारायण वाग्लेले भने एक फरक प्रसंगमा केही दिन अघिदेखि राजधानीमा चल्न थालेको मेट्रो बसबारे ट्वीट गर्नुभएको छ। चक्रपथमा सर्वसाधारणले बल्ल साझा बस जस्तै सुविधा पाए। धन्यवाद महानगर यातायात।
नेपालले विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत यसअघि खेलेका दुई खेलमा हार बेहोरिसकेको छ। पपुवा न्युगिनी र स्कटल्याण्ड दुवैसँग खेल हारेको नेपाल अंक तालिकाको पुछारमा छ। च्याम्पियनसिपकै अर्को खेलमा नेपाल अहिले नामिबिया विरुद्ध 16 र 18 अप्रेलमा हुने खेलको तयारीमा छ।
आन्तरिक विवाद, घरेलु दर्शकको साथ अनि पहिलो पटक नेपाली प्रशिक्षकको नेतृत्व। नामिबिया विरुद्धको यो महत्वपूर्ण खेलका लागि नेपाली क्रिकेट टोलीको पहिलो चरणको बन्द प्रशिक्षण बुधबारबाट सुरु भएको छ।
किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा अहिले 25 जना खेलाडी प्रशिक्षक टमाटाको निर्देशन अनुसार आफूलाई निखारिरहेका छन्। 40 जनाबाट पहिलो चरणको बन्द प्रशिक्षणका लागि 25 जना खेलाडी छनौट गरिएको हो। विभिन्न समस्या भए पनि अन्तर्राष्ट्रिय क्रिकेट परिषदले नामिबिया विरुद्धको खेल किर्तिपुरमै गराउने भएपछि खेलाडी पनि उत्साहित भएका छन्। विदेशी प्रशिक्षक रोय लुक डाइस र पुबुदु दशानाइकेले सम्हाल्दै आएको नेपाली टोलीलाई पहिलो पटक नेपाली प्रशिक्षकले सम्हालिरहेका छन्।
प्रेसर छैन, नथिङ प्रेसर, किनभने चाहिँ मैले आफ्नो केरियरको 20 वर्ष भइसकेको छ मैले कोचिङ गर्दाखेरि, होइन। मैले अल नेपालमा जति पनि फरेनर कोचहरू छ उसँग मैले काम गरिसकेको छु एटलिस्ट त्यो मसँग एक्सपिरियन्स छ। सो यी केटाहरू नि हुन्, पहिला अन्डर 15देखि खेलेको, यिनीहरूसँगै म हो खेलेको, मतलब सँगैसँगै ट्रेनिङमा छु। सो त्यति ऊ छैन, या डेफिनेट एउटा राम्रो चान्स पाएको छु मैले कि एउटा अपर्च्युनिटी छ मेरो लागि पनि, प्लेयरहरूको लागि, त्यसलाई मैले सफल पार्नुपर्छ, त्यो एउटा चाहिँ जब हो मेरो।
नेपाली क्रिकेटको सर्वोच्च निकाय क्यान आन्तरिक विवादमा रुम्लिएपछि आईसीसीको प्रत्यक्ष निगरानीमा नामिबियासँगको खेलको तयारी भइरहेको छ। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले रकम उपलब्ध गराएपछि बन्द प्रशिक्षण सुरु गरिएको हो।
के यो क्याम्पै स्टार्ट छ, मतलब खेलकुद मन्त्रालय र तपाईँको परिषदले मिलेर नै गराइदिएको यो स्टार्टिङ, किन क्यानको विवादले गर्दाखेरि त्यो चाहिँ एउटा हामीले गएर क्रिकेट एसोसिएसन सरी परिषद र मन्त्रालयलाई भनेको थियौँ, खेलकुद मन्त्रालय। सो उहाँहरूले त्यसलाई चाहिँ तपाईँहरू क्याम्प स्टार्ट गर्नु, तपाईँको बजेटिङ कति लाग्छ हामी गरिदिन्छौँ भने उहाँहरूले हामीलाई त्यो फुलफिल गरिदियौँ। सो।
घरेलु विकेटमा खेल हुने भएकाले नेपाली टोलीको वैदेशिक प्रशिक्षणको तालिका रहेको छैन। 25 जनाबाट केही दिनभित्र च्याम्पियनसिप खेल्ने अन्तिम टोलीको घोषणा गरिने प्रशिक्षक टमाटाले जानकारी दिएका छन्। अघिल्ला दुई खेल गुमाएकाले नामिबियासँगको खेल नेपाली क्रिकेटलाई लयमा फर्काउने महत्वपूर्ण अवसर हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै मधेसमा होलीका अवसरमा गीत गाउने समृद्ध परम्परा रहिआएको छ। गायक सुधा यादवले पति विदेशमा गएको विषयमा महिलाको विरह वेदना समेट्दै गाउनुभएको यो गीत आजको जाँदा जाँदैमा। गीतमा विदेशीका पतिलाई होलीमा घर आउन आग्रह गरिएको छ। हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
दीपावलियों में ना आइलू, छठो में ना आइलू, कैसे बीतल हमारी तो रउआ नहीं बुझत। कहनी ता सहारा में आई बिना।